नेपाली कांग्रेसको पहिलो विशेष अधिवेशन 2014 सालमा हुँदै गर्दाखेरि बीपी कोइराला विशेष अधिवेशनबाट सभापति निर्वाचित भएर 15 सालको आम निर्वाचनमा नेपाली कांग्रेसलाई देशभरिका नेपाली जनताहरूको भरोसाको पार्टी बनाउनु भएको थियो भन्ने कुरा आज मैले स्मरण गर्न चाहे।
Hardik IVF and Fertility Center,
where miracles come to life.
Nepali कांग्रेसको दोस्रो विशेष अधिवेशनबाट निर्वाचित हुनुभएका नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाज्यू, विशेष अधिवेशनबाट निर्वाचित हुनुभएका पार्टीका उपसभापति विश्वप्रकाश शर्माज्यू, आजको यस विशेष अधिवेशनबाट निर्वाचित हुनुभएका सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, निर्वाचन समितिका अध्यक्ष र सदस्यज्यूहरू, पार्टीका सम्पूर्ण नेतृत्ववर्गहरू, आज मलाई खुसी पनि लागिराखेको छ। पहिलो विशेष अधिवेशन नेपाली कांग्रेसको पहिलो विशेष अधिवेशन 2014 सालमा हुँदै गर्दाखेरि बीपी कोइराला विशेष अधिवेशनबाट सभापति निर्वाचित भएर 15 सालको आम निर्वाचनमा नेपाली कांग्रेसलाई देशभरिका नेपाली जनताहरूको भरोसाको पार्टी बनाउनु भएको थियो भन्ने कुरा आज मैले स्मरण गर्न चाहे। विशेष अधिवेशनबाट फेरि दोस्रो पटक सभापतिको जिम्मेवारी पाउनुभएका पार्टी सभापति गगन कुमार थापाको काँधमा फेरि एकपटक तमाम नेपाली कांग्रेसमा भरोसा थप्नको लागि, विश्वास थप्नको लागि, नेपाली जनताको अधिकारलाई स्थापित गराउनको लागि, समानुपातिक समावेशी प्रतिनिधित्वलाई सुनिश्चित गराउनको लागि, मुलुकको रूपान्तरण र परिवर्तनको लागि, जनताको केन्द्रबिन्दु बन्नको लागि, आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनको लागि, राष्ट्रियतालाई मजबुत बनाउनको लागि फेरि एकपटक विशेष अधिवेशनले सभापतिको काँधमा ठूलो जिम्मेवारी दिएको हामीले महसुस गरेका छौँ। आज म धेरै कुरा भन्नुभन्दा पनि हामीलाई खुसी लागेको छ। हाम्रा उपसभापति, होनहार उपसभापति उहाँको साथमा हुनुहुन्छ। मैले सम्झिँदै गरे, नेपाली कांग्रेसमा हाम्रो आदर्श नेतृत्व शैलजा आचार्यपछि फेरि कांग्रेसको उपसभापति पद पाउँदै गर्दाखेरि आज म जसरी शैलजा दिदीले भन्नुहुन्थ्यो, स्मल is beautiful, Nepal सानो छ तर सुन्दर छ भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँका धेरै आदर्शका किताबहरू हामीले पढ्न जरुरी छ, उहाँलाई अनुसरण गर्न जरुरी छ। यसकारण आज खुसी लागेको छ। उपसभापतिको पदमा जुन जिम्मेवारी विशेष अधिवेशनले दिएको छ, त्यो जिम्मेवारीलाई पुरा गर्नको लागि पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तेस्रो कुरा, आजको केन्द्रीय कार्य समिति हेर्दै जाँदा नेपालको संविधान त्यसलाई अनुसरण गरेको नेपाली कांग्रेसको विधानले आज समानुपातिक समावेशी प्रतिनिधित्वलाई यो केन्द्रीय कार्य समितिमा अग्रसरता दिएको छ। यसकारण पनि हामी तमाम नेपाली महिलाहरू, दिदी बहिनीहरूलाई हामी सन्देश दिन चाहन्छौँ, कांग्रेस आजदेखि नै रूपान्तरण भइसकेको छ भनेर हामी भरोसाको सन्देश हामी यस कार्यक्रमबाट दिन चाहन्छौँ। म आजको दिन फेरि सम्झिँदै गरेँ, कांग्रेस विशाल।
विशेष अधिवेशन एकताको अधिवेशनको रूपमा परिणत गर्ने किसिमबाट अब सभापतिको नेतृत्वमा सम्पूर्ण केन्द्रीय कार्य समितिले आफ्नो भूमिकालाई निर्वाह गर्यो भने मात्रै विशेष अधिवेशन सफल भएको हामीले महसुस गर्नेछौँ। तर म आजको दिन अनुरोध गर्न चाहन्छु, यो विशेष अधिवेशनलाई हामीले एकताको अधिवेशनको रूपमा अगाडि बढाउनु पर्दछ। यो अधिवेशनले सन्देश दिन चाहन्छ, काङ्ग्रेसको कोही नेता र कार्यकर्ता विधानभन्दा माथि छैन भन्ने कुरा अनुभूति दिलाउने यो अधिवेशन आज हामी सम्पन्न गर्न गइराखेका छौँ। त्यो सन्देश पनि हामी नेतादेखि लिएर एउटा कार्यकर्तासम्म त्यो सन्देश पनि पुर्याउन जरुरी छ भन्दै म फेरि यहाँ सबै विशेष अधिवेशनबाट जुन आज निर्विरोध निर्वाचित गर्नुभएका सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरू, पर्यवेक्षक प्रतिनिधिहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेतृत्वहरू, पत्रकार साथीहरू सबैलाई म फेरि पुनः पुनः धन्यवाद दिँदै, आभार प्रकट गर्दै, नेपाली काङ्ग्रेस विचार र सङ्गठनबाट अगाडि बढ्ने पार्टी हो। त्यसमा जोस, जाँगर, ऊर्जा, नयाँ सोच, नयाँ उत्साहको साथ एउटा संयुक्त ताकत लिएर अब 77 जिल्लामा नेपाली काङ्ग्रेसको नेतृत्व आउनेछ भनेर विश्वास दिलाउँदै फेरि म सबैलाई धन्यवाद दिँदै म आफ्ना भनाइलाई यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।